कुम्भ राशीका पुरुषहरु कस्ता हुन्छन्? जीवनको इतिवृत्तान्त सारा नालीबेली बताउने छु आजको भिडियोमा म। तपाईको राशि कुम्भ हो अथवा तपाईको खास मान्छेको आफन्त, नाता, कुटुम्ब हैन, कोही कसैको आफ्नो नजिकको मान्छेको राशि कुम्भ हुन सक्छ नि त, आफ्नो नभए पनि। यदि हो भने, छ भने त्यस्तो तपाईले यो भिडियो आफूले पनि हेर्न पर्यो, उहाँका बारेमा डिटेलमा जान्न र उहाँका लागि पनि यो भिडियो सेयर गरिदिनु होला, किनकि कुम्भ राशीका विषयमा राम्रा नराम्रा गुण अवगुण, किन कुम्भ राशीका मान्छेहरू अरूभन्दा फरक हुन्छन्, के के विशेषताहरू हुन्छन्, सबै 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 डिटेलमा बताउनेछु र भिडियोको अन्तमा तपाईले के अचुक उपाय गर्ने त्यो पनि म तपाईलाई सेयर गर्नेछु। सुन्नुहोस्, तपाईको राशि कुम्भ हो। कुम्भ राशिलाई रुल गर्ने ग्रह भनेको शनि ग्रह, कर्मका फलदाता शनि तपाई कुम्भ राशिको राशि स्वामी, न्यायका देवता हुन आइपुग्छन् शनि ग्रह। कुम्भ राशिको प्रतीक चिन्ह के हो थाहा छ? एक मनुष्य जलको कलश लिएर पानी उठाउँदैछ, पानी उभाउँदैछ। यो एक वायु तत्त्वको राशि हो, स्थिर राशि पनि हो, वायु तत्त्वको राशि पनि हो। 11औं नम्बरको राशि हो। कुण्डलीमा 11 नम्बर डिजायर्सको हुन्छ, ड्रिम्सको हुन्छ, बहुत धेरै अपेक्षाकृत राशि मानिन्छ कुम्भ राशि। खुला विचारका धनी, नौटंकी बनावटी मन नपराउने, सिधा सिधा बोल्ने, स्ट्रेट बोल्ने, जे हो त्यही बोल्ने, घुमाउरो नजान्ने हुन्छन् कुम्भ राशीका पुरुषहरू। यो गुण हुन्छ हैन। उनीहरूले छक्का पन्जा अथवा त्यो चिल्लो चाप्लो बोलेर त्यो पछाडि अर्को उद्देश्य बोकेर कुरा घुमाउन जान्दैनन्। नयाँ विचार समात्न, नयाँ कुरा सिक्न खुब रुचाउँछन् यो राशिका पुरुषहरू। नेगेटिभ कुराहरू पनि छन् जसले गर्दा आफ्नो काम स्वयं आफैले बिगार्न पुग्छन्। चलाखी, चतुर्याई र समझदारीमा कुनै कमी, कुनै पनि अभाव हुँदैन यो राशिका पुरुषहरूको। चारैवटा ढोका बन्द हुँदा पनि कुनै न कुनै उपाय, कुनै न कुनै द्वार, कुनै न कुनै मार्ग, जुक्ति निकाल्न सक्ने व्यक्ति हुन्छन् यो राशिका पुरुषहरू। है, कोही कसैले यिनीहरूको चित्त दुखायो, रिस उठायो भने हतपति मनाउन सक्दैन कसैले यिनीहरूलाई। आफ्नो हठ र जिद्दीमा आयो भने यिनीहरू त्यो हतपति छोड्नेवाला छैनन्। बुझ्नुभयो कि भएन? 12 राशिमा सबैभन्दा जिद्दीवाला राशि कुन हो भनेर तपाईले मलाई सोध्नुहुन्छ भने म भन्छु 12 राशिमध्ये सबैभन्दा जिद्दीपन भएको राशि चाहिँ कुम्भ राशि हो। जिद्दीपन भने असाध्यै धेरै हुन्छ यो राशिहरूको। आफ्नो जिद्दीमा, ढिपीमा आयो भने कसैले बदल्न सक्नेवाला छैनन् यिनीहरूलाई। यो नेगेटिभ पक्ष कुम्भ राशीका पुरुषहरूमा हुन्छ। यदि यिनीहरूले कसैलाई अपनायो भनेदेखि फेरि यति मनदेखि अपनाउँछन् कि, यति मनदेखि अपनाउँछन् कि बहुत नजिकबाट आफ्नो ठान्छन्। फेरि जब टाढिए भने नि यति टाढा हुन्छन् कि, यति टाढा भइदिन्छन् कि तपाईँ मलाई सोध्दै नसोध्नुहोस् योभन्दा अगाडि। माया गरे भने पनि बहुत माया गर्छन्, घृणा गर्न थाले भने पनि बहुत धेरै घृणा गर्न सक्छन् यिनीहरू। यसलाई गुण भन्ने कि अवगुण भन्ने त्यो तपाईँ आफै छुट्याउनुहोस्, मैले सकिनँ। हरेक कुरामा क्लियर, हरेक कुरामा प्रष्ट हुन्छन् कुम्भ राशीका पुरुषहरू। क्लियर कट हो भने हो, होइन भने होइन। बहुत क्लिन, जे हो त्यही बोल्ने हुन्छन् कि। कुम्भ राशीका पुरुषहरूका ड्रिम्स, डिजायर बहुत ठुला ठुला हुन्छन्, तर त्यसमा हतार गर्दैनन्। शनिको कारण ढिला भने हुन्छ यिनीहरूको, हैन। आफ्नो ड्रिम्स, डिजायर्सहरू पुरा त हुन्छ यिनीहरूको, हैन, तर शनिको कारण ढिला भने हुन्छ। काममा ढिला, जसरी यिनीहरूमा उद्देश्य जुन खालको सोच आउँछ यिनीहरूमा चाँडो, हैन, त्यसलाई पुरा गर्नका लागि चाहिँ भने ढिला सुस्ती चाहिँ हुन्छ। काममा ढिला भने गर्छन् कि यिनीहरू। मेहनती हुन्छन्, परिश्रम गर्छन्, तर त्यसमा अलि ढिला चाहिँ हुन्छन्, स्लो टाइपका हुन्छन्। अर्को कुरा, विगत पास्ट भुल्नका लागि माहिर हुन्छन् यिनीहरू। हिजोका कुरा सम्झेर बस्दैन यिनीहरू, विगतलाई चाँडो भुलिदिन सक्छन् यिनीहरू। समयअनुसार पुरानो विचार, पुरानो लाइफ स्टाइललाई चाँडो छोड्न सक्छन् यिनीहरू। यो अर्को खुबी हुन्छ यिनीहरूमा। जे गर्नु छ गर्ने कि मोज मस्ती आराम गर्न जानेका हुन्छन् कुम्भ राशीका पुरुषहरू। अर्को एउटा कुरा, कामको भाव हुन्छ नि, 11औं घर मानिन्छ। कुण्डलीमा 11औं घर भनेको कामको भाव पनि मानिन्छ, रोमान्सको पनि मानिन्छ। कुण्डलीको 11औं घर कामको, रोमान्सको हुन्छ। यिनीहरू रोमान्समा, काम भावमा पनि अगाडि हुन्छ। अर्को कुरा, एक्सपेक्टेसन, अपेक्षा एकदम धेरै हुन्छ यिनीहरूभित्र। आफू आसपासको आफ्नो सामुन्यको व्यक्ति अथवा आफू आसपासको विपरीत लिङ्गीलाई चाँडो आकर्षित, कोही कसैमा यिनीहरूको आकर्षण अडियो भने उसलाई चाँडो आफूतर्फ तान्न सक्छन्। अरूलाई आकर्षित गर्न सक्ने खुबी पनि हुन्छ यिनीहरूमा, हैन, चाँडो आकर्षित गर्न सक्ने खुबी। अर्को कुरा सुन्नुहोस्, अरूलाई सहयोग मद्दत गर्न रुचाउने सहयोगी मद्दती हुन्छन्, किनकि कर्मको राशि शनिको राशि हो यो। दया भावले भरिएका हुन्छन् यिनीहरू कुम्भ राशीका पुरुषहरू। हरेक कुरामा ज्ञान नलेज राख्न सक्ने खुबीले कुट कुट भरिएका हुन्छन्। यो अर्को खुबीभित्र पर्छ, अर्को क्षमताभित्र पर्छ कुम्भ राशीका जातकहरू पुरुषहरू। अर्को एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोस्, बहुत चाँडो यानि कि हतपति आफ्ना कुरा सेयर गर्दैनन् यिनीहरू। साथी बनाए नजिकको साथीलाई पनि हत्तपत्त आफ्नो कुरा सेयर गर्नेवाला छैनन्। आफ्ना आन्तरिक कुराहरू हतपति कसैलाई सेयर गर्दैनन् यिनीहरू। रिसर्च गर्न, अनुसन्धान गर्न, कुनै पनि कुरालाई गहिराईबाट जान्न, कसैको चियो चर्चो गर्न, सुराकी गर्नमा बहुत अगाडि बहुत माहिर हुन्छन् फेरि यिनीहरू। हरेक कुरामा भित्रभित्रसम्म पुग्न रुचाउने आदत हुन्छ कुम्भ राशीका पुरुषहरूमा। मल्टी ट्यालेन्टेड हुँदा हुँदै पनि मुडी नेचरका कारण यिनीहरू आफ्नो काम आफै बिगार्न पुग्छन्, हैन। मुड बिग्रिरहने के, मुड चेन्ज भइराख्ने भएको कारणले हरेक काममा अप्ठ्यारो ल्याउँछन् यिनीहरू स्वयं आफ्नै कारणले गर्दा। अगाडिको मान्छेलाई लाग्छ यो मान्छे त बहुत जिद्दी छ, बहुत ढिपी खालको छ, बहुत मुडी स्वभावको छ यो मान्छे त, हैन। तर साथीभाइसँग दोस्तीयारीमा चाहिँ खुलिसके भने फेरि फुल इन्जोय गर्नमा पनि मस्तीखोर पनि हुन्छन् यिनीहरू, बडो विचित्रको के है। अर्को कुरा शनिको राशि भएको कारणले अरूले भनेको कुरामा एकदम चाँडो मनमा लिने, कसैले केही भन्यो भने चाहिँ त्यो एकदम मनमा लिइहाल्ने खालका हुन्छन्, एकदम चाँडो मनमा छुन्छ यिनीहरूलाई, चाँडै हर्ट हुन्छ, स्ट्रेट बोल्छन्, जिद्दी स्वभावका हुन्छन्, जसले गर्दा आफ्नो काम आफ्नै कारणले बिगार्न पुग्छन्। यो कुरामा अलिकति सेन्सियर हुनुपर्छ यो राशिका पुरुषहरू। हरेक कुरामा चाँडै असन्तुष्ट रहने, हरेक चिजमा असन्तुष्टिको लेभल चाहिँ पहिला देख्ने, हैन, चाँडो असन्तुष्टिको लेभलमा पुग्ने राशि पनि मानिन्छ यो। यो आदतलाई पनि बदल्न सक्नुपर्छ। विशेष गरी कार्यक्षेत्रमा असन्तुष्टि बढी हुन्छ कुम्भ राशीका पुरुषहरूको सवालमा कुरा गर्दाखेरि। जुन कार्यमा रहे पनि त्यो कार्यमा असन्तुष्टिको मात्रा चाहिँ अलि हाई हुन्छ। खर्च बढी गर्ने, पैसा हुँदाखेरि चाहिँ खर्च यति गरिदिने कि पैसा सकेपछि कहाँ खर्च भयो भनेर हिसाब निकाल्नै नसक्ने गरी खर्च गर्छन् यिनीहरू। पछि पहिला आँखा चिम्लेर खर्च गर्ने, बहुत पछि फेरि बहुत ठुलो पछुतो महसुस गर्ने, अब त म पैसा खर्च गर्दै गर्दैन भन्ने, फेरि पैसा भयो भने त्यो भुलिहाल्ने कि यस्तो परिस्थिति आफैले निर्माण गर्छन् यिनीहरू। तसर्थ मोबाइल ब्याङ्किङ सेवा, हैन, एटिएम क्यास बोकेर सकेसम्म नहिँडेकै राम्रो हुन्छ कुम्भ राशीका व्यक्तिहरूले। अर्को कुरा, बिना कारण मनमा डरले डेरा जमाएर बसेको हुन्छ यिनीहरूको। म यसो गर्दैछु, उसो हुन्छ कि, यसो पो हुने हो कि, हैन, यो यस्तो खालको डरले डेरा जमाउँछ यिनीहरूको मनमा। तर एउटा बहुत राम्रो पक्ष, दिलको मनको बहुत सफा हुन्छन्, मनमा कालो भनेको यति पनि हुँदैन यिनीहरूको, सफा मनका हुन्छन् र जीवनमा लोयल मान्छे खुब रुचाउँछन् यिनीहरू, हैन। जो लोयल छ त्यो मान्छेप्रति एकदम चाँडो आकर्षित भइहाल्छन् यिनीहरू। र अन्तमा चाहिँ अब के उपाय गर्नुपर्छ त भनेर सोध्नुहुन्छ कुम्भ राशीका पुरुषले भने, जीवनभर तपाईँले कुनै पनि अप्ठ्यारो परिस्थिति नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँले शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोस्, किनभने तपाईँको राशि स्वामी शनि भएको कारणले गर्दाखेरि पनि कुम्भ राशीको राशि स्वामी शनि हुन आउँछन्। कर्मका फलदाता शनिको बीज मन्त्र ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, यो मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र उदाउँदै गरेको सूर्यलाई जल चढाउने, यति काम गर्नुहोस्, अवश्य तपाईँको कल्याण हुनेछ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने कमेन्ट गर्न र भिडियो लाइक गर्न नभुल्नुहोला र मन परेको मान्छे कोही कुम्भ राशीको हुनुहुन्छ भने उहाँलाई यो भिडियो सेयर गरिदिनु होला। हस् त, बिदा चाहन्छु, जय होस्।